नमस्ते, म भरत_दाहाल। इरान युद्धको दायरा 3000 किलोमिटर नाघेर 6000 किलोमिटर पार गरेको छ। लाल सागरमा रहेको बब अल मन्डेब भन्ने जो जलडमरू छ त्यसलाई हुथीले बन्द गर्ने निर्णय गरेको छ। साउदी अरबका दुईवटा मालवाहक पानी जहाजमाथि हमला भएको छ र संसारमा एउटा ठुलो हाहाकार सुरु भएको छ। बब अल मन्डेब बन्द भयो भने 40% तेल र ग्यासको आयात निर्यात पूर्ण रूपमा बन्द हुनेछ। त्यो बाहेक अरू सामानहरूको व्यापार पनि बन्द हुनेछ। हर्मुज जलडमरूले जो ऊर्जामा जो सङ्कट सिर्जना गरेको छ त्यसलाई हेर्ने हो भने लाल सागरको जुन चाहिँ डमरू छ त्यो बन्द भयो भने अवस्था कति भयावह हुन्छ त्यो सामान्यतः सबैले अनुमान गर्न सक्छन्। हुथीको यो निर्णयपछि तेलको मूल्य $100 नाघेको छ। 70 भन्दा तल आइसकेको तेल फेरि $100 पुगेको छ। इरानले पहिले एउटा धम्की दिएको थियो कि अमेरिकाले हमला रोकेन भने एक्सिस अथवा जो इरानी एक्सिस छ प्रतिरोधको, त्यसको एकीकृत प्रतिरोध सुरु हुने उसले धम्की दिएको थियो र त्यो धम्कीको समय पुरा हुन केही घन्टा मात्रै बाँकी छ। यसको मतलब हो हेजबुल्ला, इरान, हुथी, हमास लगायत जो इरान समर्थित मिलिसियाहरू छन् सबै मिलेर अमेरिकामाथि एकीकृत हमला गर्ने इरानको घोषणा पहिले आइसकेको छ र हमला अब पूर्णतः गैर सैनिक क्षेत्रमा प्रवेश गरेको छ। अमेरिकाले त 13औं चरणको हमला गर्यो, यो गए राति मात्रै 13औं चरणको हमला गर्यो र उसले जम्मै पूर्वाधार, पानी, विद्युत गृहहरूलाई निशाना बनाइरहेको छ र इरान मूलत सैन्य संरचनामाथि केन्द्रित रहे पनि त्यसले पनि केही पूर्वाधारहरू अथवा चाहिँ तेल, ग्यास, पानीका केन्द्रहरूलाई निशाना बनाउन सुरु गरेको छ। राष्ट्रसङ्घका महासचिव गुटरेसका अनुसार युद्ध अब बेलगाम हुन थालेको छ र यसले संसारमा एउटा भयावह अवस्था सिर्जना गर्ने सङ्केत देखिएको छ र झन्डै झन्डै अब एउटा ठुलो प्रलय, व्यापक युद्धको दिशातिर इरान युद्ध पुगेको छ। यो रोकिने सम्भावना काहीँ पनि देखिँदैन। म केही समाचार यहाँहरूलाई सुनाऊ। यो पछिल्लो जो अपडेट आइरहेको छ, अल जजिराको 20 जुलाईको एउटा समाचार छ, Yemen's Houthi declare naval blockade of Saudi Arabia. Saudi अरेबियाका जहाजहरूलाई अवरुद्ध पार्ने अथवा बब अल मन्डेब भएर चाहिँ गुज्रन नदिने यमनको हुथीले चाहिँ घोषणा गर्यो 20 तारिकका दिन। यसको एउटा कारण छ, अमेरिकाले कसरी युद्ध भट्काइरहेको छ भन्ने कुरो यो हुथी प्रकरणसँग जोडिएको छ। 13 जुलाईका दिन त्यो हुथीले यो घोषणा गर्दा एक हप्ता अगाडि यमनको एउटा प्रतिनिधिमण्डल जसमा शीर्षस्थ सैन्य कमान्डरहरू थिए, एउटा जहाज इरानका खोमेनीको दाह संस्कारबाट फर्किरहेको थियो। त्यही बेला जहाज आकाशमै हुने बेला साउदी अरेबियाले यमनको राजधानी सानामा हवाई हमला गर्यो विमानस्थलमाथि। र खतरा के पैदा भयो भन्छ भने जहाज आकाशमै छ, साउदी अरबले त्यो जहाज उत्रिन नदिने र आकाशमै दुर्घटना गराउने नियतले विमानस्थलमाथि हमला गर्यो। समाचारहरूका अनुसार त्यो हमला ट्रम्पको सल्लाहमा भएको थियो। अथवा यो पनि बुझ्न सकिन्छ कि ट्रम्पले साउदी अरेबियालाई युद्धमा उल्झाउनको निम्ति त्यो आदेश दिएका थिए, त्यो अनुसार साउदीले हमला गरेको थियो। त्यसको जवाफमा हुथीले साउदीको निम्ति सबै जलडमरू बन्द गरेको घोषणा गर्यो। अर्को समाचार छ 18, त्योभन्दा 2 दिन अगाडिको त्यही समाचार हो। मैले भने the times of इजरायलको समाचार, in name of supreme leader Iran warns axis of resistance will teach US unforgettable lessons.
माने इरानका जो धार्मिक नेता छन् अहिले मोज्तबा खोमेनी, उनले एउटा चेतावनी दिएका के थिए भन्छ भने अमेरिकाले कहिले पनि नबिर्सिने गरी एक्सिस अफ रेजिस्टेन्स भनेको इरानी धुरीको हमलाको सामना गर्नुपर्ने चेतावनी मोज्तबा खामेनीले दिएका थिए। त्यसको 2 दिनपछि हुथीले साउदी अरबलाई ब्लक गरेको समाचार बाहिर आयो। यसले के देखाउँछ भन्छ भने न्यु खोज्यो साउदी अरेबियाले आफ्नो घाँटीमा आफै पासो चाहिँ कस्यो अमेरिकाको निर्देशनमा अथवा उसको रुचिमा, त्यसैलाई मौका बनाएर अथवा त्यसलाई मौकाको रूपमा लिएर इरानले हुथीसँग समन्वय गर्यो र साउदीका सबै जहाज ब्लक गर्ने निर्णय गर्यो। अब यसले चाहिँ एकीकृत जो हमलाको कुरा इरानले गरिरहेको थियो त्यो चाहिँ लगभग अब सुरु हुन थाल्यो भन्ने चाहिँ तपाईँको देखिन्छ। अब यो जलडमरू बन्द भयो भने मैले भने 40% तेल र ग्यासको निर्यात आयात ठप्प हुनेछ। त्यसपछि इरानको निर्यातमा जो अमेरिकाले नाकाबन्दी लगाएको छ त्यसलाई चेतावनी दिँदै आईआरजीसीका एकजना कमान्डरले भनेका छन्, not a drop of oil to go through Strait of Hormuz if Iran's infrastructure attacked. अमेरिकाले इरानका भौतिक पूर्वाधारमाथि हमला जारी राख्यो भने हर्मुज जलडमरूबाट एक थोपा तेल बाहिर निस्कने छैन। अहिले हर्मुज पनि पुरै ठप्प छ, बब अल मन्डेब पनि पुरै ठप्प छ। यद्यपि हुथीले साउदी अरबको निम्ति ब्लक गरेको घोषणा गरेको छ, तर कुनै पनि जहाज जान सकेका छैनन्। हिजोको मात्रै समाचार हेर्ने हो भने 6वटा जहाज जो त्यो बाटो भएर जान खोजेका थिए सबै जहाज फर्किसकेका छन् र यसको बदला हुथीले जो ब्लक गर्यो यसको बदला स्वरूप इरानमाथि हमला बढाउने ट्रम्पले घोषणा गरेका छन्। अब यो अहिले चाहिँ अमेरिकाको हमलाको जवाफमा इरानले तीव्र बनाएको छ, जस्तो कुवेत, जोर्डन, युएईका सैन्य ठेगाना र अन्य पूर्वाधारका संरचनाहरू जस्तो तेल, ग्यास, खानेपानी आदि सबै संरचनाहरूमा इरानले पनि निशाना सुरु गरेको छ। प्रेस टिभीले 22 जुलाईमा लेखेको छ, attacks on Iran's power plants will cut electricity to US allies in a region, IRGC commander, aerospace commander. अमेरिकाले जसरी भौतिक पूर्वाधारमाथि हमला गरेको छ, यो हमला जारी राख्यो भने आईआरजीसीको धम्की छ कि अमेरिकी जो एलाईहरू छन्, सहयोगीहरू अरब देशभित्र, ती देशका विद्युत गृहहरू कुनै पनि इरानले बाँकी राख्ने छैन। जहाँबाट विद्युत सप्लाई हुन्छ र अमेरिकाले युद्ध लडिरहेको छ अथवा अरबी देशहरूले प्रतिरोध गरिरहेका छन्, ती सबै आधारहरू समाप्त पारिदिने इरानको आईआरजीसीले धम्की दिएको छ। र यही बिचमा राइटरले एउटा समाचार छापेको छ 23 तारिकका दिन, Iran strikes on CIA facilities prompt questions about possible Russian role. अहिले यो पछिल्लो कालमा, यद्यपि यो मार्चमा पनि यो घटना भएको थियो र अहिले पछिल्लो कालमा अमेरिकाले अरबी देशका सिआइएका अखाडाहरूमा अथवा केन्द्रहरूमा धमाधम हमला सुरु गरेको छ र यसबाट अमेरिका एकदमै अप्ठ्यारोमा परेको छ। जस्तो तिनी त मिलिटरी संरचना होइनन्, देखिने गरी बनाइएका हुँदैनन्, तर इरानले गोप्य रूपमा सञ्चालन गरिएका सिआइएका जो केन्द्र अड्डाहरू छन् तिनलाई छानी छानिकन हमला सुरु गरेको छ र यसको छानबिन अमेरिकनहरूले गरिरहेका छन्। र एउटा आशंकामा, त्यो आशंका हो रुसले या त इरानलाई अत्याधुनिक प्रविधि दिइरहेको छ या चाहिँ सेटेलाइट सूचनाहरू इरानलाई प्रदान गरिरहेको छ। किन यो सिआइएको अखाडा कहाँ कहाँबाट काम गरिरहेको छ यो इरानलाई जानकारी हुने कुरा होइन। त्यो आशंकामा छानबिन सुरु भएको छ। अब यही बिचमा अर्को एउटा चाहिँ गजबको घटना घट्यो। तपाईँहरूलाई थाहा छ इरानमाथि हमलाको एउटै कारण इरानले परमाणु सम्वर्धन कार्यक्रम चलाएको भन्ने चाहिँ ट्रम्पको आरोप छ, यहुदीहरूको आरोप पनि त्यही हो। तर गजबको कुरा के छ भन्छ भने ट्रम्पले हिजो अस्ति मात्रै साउदी अरेबियामा एउटा परमाणु प्लान्ट सञ्चालन गर्ने एउटा सम्झौतामा हस्ताक्षर गरे।
भन्नलाई त्यसले शान्तिपूर्ण भनिएको छ, त्यो इरानको पनि शान्तिपूर्ण नै हो, इरानले पनि हतियार उत्पादन गर्ने भनेको छैन। तर साउदी अरेबियासँग परमाणु रिएक्टर सञ्चालन गर्ने अमेरिकाको जो सम्झौता हो, यो सम्झौताले मध्यपूर्वको युद्धलाई अझ भयावह बनाउने सङ्केत देखिन्छ र यो सम्झौता साउदी अरेबियालाई फसाउने, विभिन्न कोणबाट साउदी अरेबियालाई फसाउने अमेरिकाको चाल बाहेक केही पनि तपाईँको देखिँदैन। साउदी अरेबियासँग जो सम्झौता भयो त्यसको एउटा कारण देखिन्छ इरान युद्धमा साउदीलाई लडाउने, नम्बर एक। दोस्रो चाहिँ अरबबाट आफ्नो जो उन्मूलन हुने खतरा बढिरहेको छ त्यसलाई रोक्ने, किन साउदी अरब अरबीहरूको मुख्य नेता भयो र साउदी अरबमा टेक्न सकियो भने अरब जगतमा टेक्न सकिन्छ भन्ने अमेरिकाको विश्लेषण हुन सक्छ। र यसको अर्को तेस्रो कारण देखिन्छ चीनबाट साउदी अरबलाई अलग गर्ने, किन साउदी अरेबिया चीनको सबैभन्दा ठुलो व्यापारिक साझेदार हो र चीनलाई कमजोर नबनाइकन एक त अमेरिकनहरूको जो रणनीतिक मिसन हो त्यो पुरा हुँदैन, दोस्रो इरान युद्धमा पनि चीनलाई कमजोर नबनाइकन इरान युद्ध टुङ्गिँदैन। यो कारणले साउदी अरबलाई चीनबाट अलग गर्ने खेल, किन ऊर्जाको आवश्यकता अमेरिकाको सहकारीमा पुरा भयो, परमाणु ऊर्जाबाट प्राप्त भयो भने साउदीलाई धेरै राहत हुन्छ र साउदी अरेबिया चीन अथवा रुससँगको सम्बन्धबाट बाहिर निस्कन सक्छ भन्ने उनको त्यो अनुमान हुन सक्छ। र युद्ध चाहिँ तपाईँको बिल्कुलै शीत युद्धकालमा यति भयावह स्थिति थिएन, जो सोभियत सङ्घ र अमेरिकाका बीचको अथवा नेटो र वार्सा सैन्य गठबन्धनका बीचको तनाव दशकौँसम्म चल्यो, त्यो अवस्थामा पनि अहिलेको जस्तो भयावह अवस्था थिएन, अहिलेको जस्तो बृहत आयामको पनि थिएन। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सबै खालका आयामहरू समेटेको छ। अहिले चाहिँ युद्धले नछोएको भन्ने कुनै पनि कुरा बाँकी रहेन जो शीतयुद्धकालमा थिएन। र यसपछि अमेरिकामा यसको विरुद्धमा विरोध पनि उग्र हुँदै गएको छ। अमेरिकाभित्र ध्रुवीकरण बढेको छ र मान्छेले भयभीत कहाँ हुँदै गएका छन् भन्छ भने अमेरिकाले अब विश्वलाई विश्वयुद्धतिर लैजान्छ र यसको नराम्रो अथवा अकल्पनीय चाहिँ तपाईँको नोक्सानी अमेरिका स्वयंले बेहोर्नु पर्ने अवस्था आइसकेको छ र त्यो धेरै टाढा देखिँदैन। यही बिचमा सायद अमेरिकाले इरानमाथि हमला गर्ने एउटा बृहत तयारी पनि गरेको छ र त्यसको प्रतिरोध, त्यसको जवाब हुन्छ भन्ने पनि त्यसलाई थाहा छ। त्यही कारणले अमेरिका स्वयं युद्ध जारी राख्दा राख्दै पनि यति भयभीत देखिन्छ कि त्यसले संसारभरिका आफ्ना मान्छेहरूलाई चेतावनी जारी गरेको छ र भनेको छ अमेरिकीहरूमाथि काहीँ पनि हमला हुन सक्छ, विश्वको कुनै पनि देशमा हमला हुन सक्छ, सावधान रहनु र सकेसम्म जोखिमपूर्ण ठाउँहरूको यात्रा नगर्नु। यो चाहिँ 19 जुलाईमा अमेरिकाको गृह मन्त्रालयले जारी गरेको चेतावनी वक्तव्य हो। र यसले के देखाउँछ भन्छ भने युद्ध विकराल बन्दैछ, लगामबाट लगभग गइसकेको छ। मैले सुरुमा भने 3000 किलोमिटरको सीमामा रहेको युद्ध फैलिएर अब 6000 किलोमिटरको दूरी पार गरेको छ। यही बीचमा बेलायत पनि युद्धमा जोडिन आइपुगेको छ। अमेरिकाको जो B-2 बमवर्षक विमान हो त्यसले बेलायती सैन्य हवाई अड्डा प्रयोग गरेर उडान भर्न थालेका छन् र इरानले पनि चेतावनी दिएको छ, बेलायतलाई दिएको छ र योभन्दा पहिले पनि इरानले एउटा चेतावनी दिएको छ। सम्भवतः इरान त्यो तयारीमा छ। कतिपय रक्षा विज्ञहरूका अनुसार इरानले आफूसँग भएका अत्यन्तै घातक र विनाशकारी हतियारहरू अझै प्रयोग गरेको छैन, लगभग ती सबै हतियार बाँकी छन्। ऊ चाहिँ बाहिर जो देखिएका हतियार थिए अथवा चाहिँ परम्परागत रूपमा जुन हतियार प्रयोग गर्दै आएको थियो ती हतियार र तिनलाई अपडेट गरेका भर्सन मात्रै इरानले प्रयोग गरिरहेको छ। इरानको एउटा चेतावनीलाई यहाँ सम्झन आवश्यक छ। इरानले के भनेको छ भन्छ भने जस्तो 4-5 दिनको उसले चाहिँ अल्टिमेटम दिएको थियो र मैले भने त्यो अल्टिमेटम अब केही घन्टामा सकिँदैछ। अमेरिकाले हमला रोकेन भने अब इरानको हमलाले कुनै राजनीतिक भूगोल भन्ने छैन अथवा चाहिँ यो इलाकाभित्र भन्ने छैन, यसको मतलब हो पश्चिम एसियाभन्दा बाहिर अरब जगतसम्मै अथवा उत्तरी अफ्रिकासम्मै पनि इरानको हमला हुन सक्छ, युरोपमा पनि इरानको हमला हुन सक्छ, ब्रिटिस सैन्य अखाडामा पनि इरानको हमला हुन सक्छ। हुनसक्छ यो चेतावनीका पछाडि इरानले लामो दूरीका मिसाइलहरू विकास गरेको होस्, जो देखाएको छैन। त यो केही नभइकन इरानले अब हमलाका युद्धको कुनै भूगोलको, राजनीतिक भूगोलको सीमाना रहने छैन भन्नुको अर्थ के? अथवा पश्चिम एसियाभन्दा बाहिर जान्छ, त्यो स्पष्ट रूपमा भन्न खोजेको त्यही हो। त युद्ध कहाँ कहाँ भट्किन्छ अहिले त अनुमानको विषय मात्रै भयो, तर भट्किन्छ यसमा कुनै दुविधा छैन। अमेरिकनहरूको जुन चरित्र देखा परिरहेको छ, ट्रम्प लगभग फसिसकेका छन्। उनको राष्ट्रपति चुनावको बेला वा राष्ट्रपति भइसकेपछि उनले बारम्बार जे घोषणा गरेका थिए त्यसको ठ्याक्कै विपरीत दिशामा उनी उभिएका छन् र यसरी फस्दै गएका छन्, यसरी फस्दै गएका छन्। त अब लाग्छ तपाईँको ट्रम्पले चाहेर पनि त्यहाँबाट निस्कने खालको वातावरण अब चाहिँ देखिन्न। यो नै एउटा ठुलो युद्धको पूर्व सङ्केत हो र त्यो युद्ध अब धेरै टाढा छैन भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। युद्ध त्यसरी भट्कियो भने अरू जति पनि शक्ति राष्ट्रहरू छन् अथवा शक्ति राष्ट्रका वरिपरिका जो एलाईहरू छन्, गठबन्धनहरू छन्, नचाहेर पनि प्रत्यक्ष अप्रत्यक्ष दुवै कोणबाट युद्धमा सामेल हुनैपर्छ। र यस कोणबाट हेर्ने हो भने तेस्रो विश्वयुद्धले लगभग आफ्नो कदम अगाडि बढाइसकेको छ भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। नमस्ते, म भरत दाहाल। नेपालमा कहिल्यै नभएको एउटा जात्रा घन्टीमा अहिले देखा परिरहेको छ। केही दृश्यहरू देखा परेका छन्, केही देखेर बाँकी छन्। मैले देखा परेका केही महत्त्वपूर्ण मात्रै, थुप्रै यस्ता दृश्यहरूमध्ये केही महत्त्वपूर्ण दृश्यहरूलाई मैले यहाँ उठाएर यो समीक्षा गर्न खोजिरहेको छु कि सत्तामा जो जान्छन् यिनीहरूभित्र यस्तो किन हुन्छ। योभन्दा धेरै कम र अदृश्य रूपमा दलहरूमा पनि हुन्थ्यो, तर घन्टीमा त्यो धेरै विभत्स, धेरै नाङ्गो र धेरै कुरूप रूपमा देखा परेको छ। त्यो लडाइँ हो पार्टी ठुलो कि सरकार ठुलो। दुईटा ग्याङबाट तीव्र बहस अहिले सुरु भएको छ र यो लडाइँ स्पष्टत इन्डो अमेरिकी ब्लकको चाहिँ घन्टी युद्ध हो भन्नुमा कुनै अतिशयोक्ति छैन। अथवा घन्टीभित्रका दुई ग्याङलाई हतियार बनाएर इन्डिया र अमेरिकाले एउटा युद्ध सुरु गरेका छन् अहिले नेपालमा, र त्यहीबाट उठेको छ पार्टी सरकार, पार्टी ठुलो कि सरकार। जस्तो म केही तपाईहरुलाई उदाहरण दिन्छु, यो सुरुदेखि आएको छ, अहिले मात्र होइन। किन भन्छ भने जस्तो यिनका बीचको एकता पनि बिल्कुल कृत्रिम, अस्वाभाविक र अरुचिपूर्ण थियो, यिनको निम्ति अरुचिपूर्ण थियो, यिनले रुचाएको एकता होइन। मानसिक रूपमा यिनीहरू कन्भिन्स भएर, सन्तुष्ट भएर यो एकता गरेका होइनन्, यो यहाँहरू सबैलाई थाहा छ। सुरुदेखिका मैले 7वटा घटनाहरू यहाँहरूलाई सुनाउँछु, यो बुझ्नलाई नमुनाका रूपमा। जस्तो पहिलो सुरुमा के भयो भन्छ भने सरकार गठन गर्ने बेला रवि लामिछानेले प्रस्तावित गरेका धेरै मन्त्रीको नामहरू बालेनले काटे र उनले केही व्यक्ति नराखी नहुने रविका केही व्यक्ति बाहेक बाँकी जम्मै ठाउँमा आफू खुसी चाहिँ भर्ती उनले गरे मन्त्रीले। र त्यो बेला यो विवाद सतहमै आयो, मनपरी बालेनले गरे भनेर सतहमा आयो। त्यसपछि अर्को सुन्यौँ समाचार, हामीले समाचार के सुन्नुहुन्छ भने संसदीय दलको नेता पार्टी सभापतिको नियन्त्रणमा रहने एउटा प्रावधान घन्टीको विधानमा राखियो। अब यसको मतलब के हो भन्छ भने रवि लामिछानेले बालेनलाई नियन्त्रण गर्ने भयो। यद्यपि बालेन संसदीय दलको नेता त छैनन्, तर प्रधानमन्त्री सामान्यतः यिनको प्रचलनमा संसदीय दलको नेता हुन्छ। त्यो हिसाबले अनौपचारिक रूपमा बालेन नै संसदीय दलको नेता हुन्। उनमाथि लगाम राख्नुको निम्ति घन्टीको विधानमा यो प्रावधान राखियो, जसको विरोध पनि भयो। बालेनको ग्याङका मानिसहरूले ठुलो विरोध पनि गरे। तेस्रो घटना रवि लामिछानेको एउटा वक्तव्य आयो। यो वक्तव्य जो सरकारको क्रियाकलापका विरुद्धमा आवाजहरू चर्किँदैछ जनस्तरमा, त्यो सन्दर्भमा रवि बोलेका थिए कि कसैले गलत काम गरे सरकार बदलिन सक्छ। उनले भनेका थिए। उनले मन्त्रीको कुरो वा प्रधानमन्त्रीको कुरो त गरेका थिएनन्, सरकार बदलिन सक्छ, राम्रो कामको निम्ति सरकार बदलिन सक्छ। अब यो बालेनतिरै लक्षित थियो भन्ने कुरा पनि स्पष्ट छ। चौथो चाहिँ घटना, बालेनलाई वास्तै नगरी स्वर्णिम वाग्लेले बजेट निर्माण गरे। बालेनको ग्याङलाई थाहै भएन। उनी बसे, अब बहुराष्ट्रिय कम्पनी को कोसँग बसे र उनकै निर्देशनमा उनले धमाधम बजेट बनाए। बालेन पक्षले त्यसमा असन्तुष्टि पनि जनायो, तर स्वर्णिमले टेरपुच्छर लाएनन्। अनि अर्को भर्खरै यो करको विवाद आइसकेपछि शिक्षा, स्वास्थ्य, लासमाथि कर लगाउने स्वर्णिमको प्रावधानको विरुद्धमा आवाज उठेपछि रवि र स्वर्णिमको घन्टौँ बैठक भयो। कुनै एकान्त ठाउँमा, समाचारमा आएअनुसार स्वर्णिमकै कुनै रेस्टुराँ हो, त्यहाँ चाहिँ घन्टौँको बैठक भयो। अनि त्यो बैठकपछि बालेनले आफ्नो फेसबुकमा एउटा कुरा सार्वजनिक गरे। उनले भने कि स्वर्णिमले जो शिक्षा र स्वास्थ्यमा कर लगाएका छन् त्यो चाहिँ खारेज भयो। र बालेनको यो घोषणा स्वर्णिमलाई पनि थाहा छैन, रविलाई पनि थाहा छैन। उनले फेसबुकबाट यो घोषणा गरिदिए, जबकि त्यो मन्त्री परिषदबाट निर्णय हुनुपर्थ्यो। मन्त्री परिषदको बैठक पनि भएको छैन। त्यो करको प्रावधान राख्ने अर्थमन्त्रीलाई पनि जानकारी छैन। बालेनले खारेज भएको घोषणा गरे। एक खालले स्वर्णिम र रविको ग्याङलाई सिधा उनले चुनौती दिए र जनमतको मनोविज्ञानलाई उनले भजाउने कोसिस गरे। अनि अर्को समाचार आएको छ अहिले, गुपचुप राखिएको समाचार, बालेनले आफ्ना राजनीतिक सल्लाहकार कुमार बेनलाई 3 हप्ता अगाडि इन्डिया पठाएका रहेछन्। इन्डियाका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग उनले भेटे, त्यो गुपचुप राखे, किन गए, के कुरा गरे त्यो अज्ञात छ। किन त्यो दलालहरूको विशेषता हो। दलालहरूले कहिले पनि भन्दैनन्, विदेशीसँग एक्लै बस्छन्, अर्को कुनै प्रतिनिधि हुँदैन, के कुरा गर्छन् त्यो कहिले पनि भन्दैनन्। हिजो दलहरूले पनि यही गरेका थिए र दलहरूभन्दा यी नयाँ जोगी, नयाँ दलालहरूको चरित्र कतै पनि अन्तर देखिँदैन। र अन्त्यमा यही बिचमा अर्को समाचार आएको छ। रवि लामिछाने आउँदो अगस्त महिनाको तेस्रो हप्ता चीन जाँदैछन् रे। तर यो कुरो बालेनको ग्याङलाई थाहा छैन। चीनको भ्रमणको सहमति भइसकेको छ, यो कुरो बालेनको ग्याङलाई थाहा छैन। अजित डोभालसँग बालेनको मान्छे भेट्न जान्छ, त्यो रविको ग्याङलाई थाहा छैन। यिनी हुन् अहिले हामीले सुन्न आएका घटना। तमासा उही छ, जात्रा उही छ, जो दलहरूको हुन्थ्यो त्योभन्दा विभत्स, त्योभन्दा कुरूप। अब यहाँ चाहिँ यो सबै घटनाक्रमहरू जो समाचार आइरहेका छन्, यिनी हेर्दा यो जयघन्टी भन्ने जो मूर्खहरूको जमात थियो, दलहरूभन्दा कस्ता न कस्ता राम्रा, युगान्तकारी, क्रान्तिकारी, विद्रोहीका रूपमा जो जयघन्टी भन्थे, तिनी मूर्खहरूको टाउकोमा चिसो पानी खन्याइदिएका छन् उनीहरूले। अब प्रश्न के हो भन्छ भने यसो किन गर्छन् भन्ने हो। यिनले गर्छन् भन्ने यो प्रश्नै होइन, किन दलालले गर्छ, त्यो दलालको चरित्र हो, उसको नियति हो। ऊ जागिरमा त्यहाँ पठाइएको हुन्छ, जागिर पाए बापत उसले ड्युटी पुरा गर्नुपर्छ। त्यो काङ्ग्रेस पनि त्यही हो, एमाले, माओवादी, राप्रपा, मधेसवादी, घन्टी सन्टी सबै एउटै हो त्यो। तर महत्त्वपूर्ण प्रश्न के हो भन्छ भने यस्तो किन हुन्छ? मान्छेको अपेक्षा एउटा हुन्छ तर चाहिँ नतिजा अर्को हुन्छ किन? यो नै सबैको सबैभन्दा महत्त्वपूर्ण कुरो हो।
म यसलाई तीनटा बुँदामा उल्लेख गर्न चाहन्छु। यहाँ सबै नेपालीले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। पहिलो कुरा के हो भन्छ भने सबैको धरातल एउटै हो। जहाँ उभिएका छन्, जे राजनीति गरिरहेका छन्, जसको राजनीति गरिरहेका छन्, त्यसको धरातल एउटै हो। सबै एउटै साम्राज्यवादी सेन्टरका हुन्, इन्डो पश्चिमा सेन्टरका हुन् जम्मै। सबैले यही व्यवस्थालाई लोकतन्त्र भन्छन्, यिनै मूल्य मान्यता बोकेका छन्। दृष्टिकोण विचारदेखि लिएर जति पनि चिज यिनले अपनाएका छन् त्यो त्यही हो जो दलहरूले अपनाएका थिए। त्यस कारणले गर्दा यिनी बीचमा केही पनि अन्तर हुँदैन। अन्तर मात्रै के हो भन्छ भने साम्राज्यवादीहरूले कुनै निश्चित परिस्थितिमा कुनै नयाँ प्रकारका एजेन्डामा जुन दलाललाई उठाउन खोजिएको हुन्छ त्यसको देवत्वकरण गर्छ र जसलाई बाहिर राख्नुपर्ने आवश्यकता पैदा हुन्छ त्यसको दानवीकरण गर्छ। फरक त्यो संसारभरि त्यसले एक चरण प्रयोग गर्छ सबैलाई। त म्याद गुज्रेपछि त्यो गुज्रिनेवालाहरूको दानवीकरण सुरु हुन्छ र अर्को ग्याङलाई तिनका विरुद्धमा चर्का कुरा गर्न लगाएर त्यसको देवत्वकरण गर्छ, जो हामीले भदौमा देख्यौँ। पुराना दलहरूको दानवीकरण र सिंहदरबार जलाउने अपराधीहरूको देवत्वकरण हामीले देख्यौँ। अन्तर त्यति हो। बङ्गलादेशमा पनि यही भयो, पाकिस्तानमा यही भयो, अरब जगतमा जो यथास्थिति छ नि त्यो हामीले त्यही देख्यौँ। अरब स्प्रिङ भनेर अमेरिकाले सन् 2011 आजभन्दा 15 वर्ष अगाडि ठुलो उत्पात मचायो पश्चिमाहरूले। अरब जगत त्यस्तै छ, बङ्गलादेश उस्तै छ, पाकिस्तान उस्तै छ। परिवर्तन केही पनि हुँदैन। माने जो मान्छेहरू बहकिएका हुन्छन् उनले केही पनि प्राप्त गर्दैनन्, देशहरू सार्वभौम बन्दैनन्। र नेपाल पनि त्यही हो। एउटा यो किन दोहोरिन्छ, चरित्र किन सबैको दोहोरिन्छ भन्ने एउटा कारण यो। दोस्रो कारण हामीले के बुझ्नुपर्छ भन्छ भने जस्तो कुनै पनि जो विजातीय तत्त्वहरू, रङ्गी बिरङ्गी तत्त्वहरू एक ठाउँमा आएका हुन्छन्, तिनका एकाध केही साझा एजेन्डा हुन्छन्, एउटा साझा ग्राउन्ड हुन्छ। जस्तो उदाहरणको निम्ति नेपालको भूराजनीतिमा इन्डिया र अमेरिकाको साझा एजेन्डा भनेको तिब्बत हो, चीन विरोधी मुद्दा हो। त्यो एउटा जो कमन मुद्दा छ त्यो मुद्दामा उनीहरू एक ठाउँमा छन्, तर त्यो बाहेक बाँकी मुद्दामा यिनको लडाइँ हुन्छ, जो हामीले अहिले देखिरहेका छौँ। हिजो पनि देख्यौँ पार्टीभित्र र अहिले घन्टीभित्र स्वर्णिम रवि भर्सेस बालेनका नाममा जो लडाइँ भइरहेको छ, यसले यिनीहरूको कमन एजेन्डाभन्दा बाहिर आफ्नो स्वार्थको लडाइँ हुन्छ भन्ने देखाइरहेको छ। जस्तो अन्तर्राष्ट्रिय भूराजनीतिमा अहिले पनि रुसको विरोध, चीनको विरोध, यी दुवै मुद्दामा युरोप र अमेरिका एक ठाउँमा छन्, EU र अमेरिका। तर विश्वका अन्य भूराजनीतिमा उनको काटाकाट छ, जस्तो ग्रिनल्यान्ड, गाजा, इरान लगायतका, लेबनान लगायतका मुद्दाहरूमा उनको चाहिँ काटाकाट छ। स्थिति हामीले देखिरहेका छौँ। अब त्यस्तै यहाँ पनि के छ भन्छ भने, यहाँ के थियो भन्छ भने जस्तो भदौमा इन्डो पश्चिमा सबै ग्याङ, इन्डो पश्चिमाका जम्मै ग्याङहरूको एउटा साझा एजेन्डा थियो। त्यो एजेन्डा के थियो? दलहरूको विस्थापन, पुराना दलहरूलाई सडकमा पुर्याइदिने, त्यो चाहिँ साझा एजेन्डा त्यहाँ चाहिँ मिले, त्यहाँ मिलाइए भनौँ। साम्राज्यवादले यिनी ग्याङहरूलाई त्यहाँ मिलायो, दलहरू विस्थापित भए। अब सरकार यिनको हातमा आयो अथवा पावर यिनको हातमा आयो भनौँ, शक्ति। अब साम्राज्यवादले के गर्छ भन्छ भने आफ्ना जुन ग्याङहरूलाई प्रयोग गरेर अगाडि बढाएको हुन्छ तिनीहरू सरकारमा जाउन्, शक्ति हत्याउन् र आफ्नो निम्ति काम गरून्, उसको अपेक्षा त्यो हुन्छ। अब शक्ति हातमा आइसकेपछि त्यहाँ होडबाजी सुरु हुन्छ, जस्तो अहिले त्यही भइरहेको छ यहाँ घन्टीभित्र। जस्तो यहाँभित्रको छ, एउटा छ दलाई लामाको ग्याङ, अर्को छ युएसएड, नेड, ओपन सोसाइटी, सोरोसका ओपन सोसाइटीहरूको ग्याङ, अर्को छ रको ग्याङ, अर्को छ सिआइएको ग्याङ, कुनै छन् चाहिँ युरोपियन आइएनजिओ एनजिओका ग्याङ। भरमार बालेनको विरोध गर्नेहरू पनि धेरै एनजिओमा छन्, यहाँहरूले देख्नुहुन्छ। त्यो एनजिओका मान्छे भनेको उनैका मान्छे हुन्, जसको विरोध गरे पनि मान्छे उनैका हुन्। अब शक्तिको प्रतिस्पर्धा यहाँ सुरु भइरहेको छ, अथवा शक्तिको पावर एक्सर्साइज भन्छन् नि, त्यो शक्तिमा अभ्यास कसले गर्ने, किन स्वार्थ फरक छन्। युरोपियनको स्वार्थ एउटा छ, दलाई लामाको स्वार्थ अर्को छ, रको स्वार्थ अर्को छ, सिआइए वा बहुराष्ट्रिय गैर संस्कारी संस्थाहरूको स्वार्थ अर्को छ। यही स्वर्णिमकै चरित्र यो जबरजस्ती शैली हेर्ने हो भने बहुराष्ट्रिय वित्तीय कम्पनीहरूको स्वार्थ फरक छ, एडिबी, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष आदि। त आफ्नो मान्छेलाई त्यो शक्तिमा पुर्याउनुको निम्ति यिनीहरूले ग्याङ परिचालन गरेका छन्, लडाइँ त्यहाँ भइरहेको छ। हामी यो कुरा बुझ्दैनौँ अथवा आम सामान्य मान्छेले यो कुरा बुझ्दैन, यिनका बिचको सहकार्य र द्वन्द्वको प्रकृति बुझ्दैन। सहकार्य अथवा साझा एजेन्डा एउटा हुन्छ, मूल समस्या एउटा हुन्छ, त्यो पार गरिसकेपछि यिनका स्वार्थ फरक हुन्छ, लडाइँ त्यहाँ हुन्छ। अहिले त्यो दृश्य घन्टीमा देखा परेको छ सुरुदेखि, अहिले मात्रै होइन सुरुदेखि। त्यसपछि अहिलेको जो घन्टी युद्ध छ नि, यो मूलत यहाँ विभिन्न प्रवृत्ति छन्। मैले भने यहाँभित्र र छ, यहाँभित्र बहुराष्ट्रिय कम्पनी छन्, वित्तीय कम्पनी छन्, दलाई लामाहरू छन्, सिआइए छन् आदि इत्यादि। जस्तो उनका बिचमा त्यही बाहिर पनि लडाइँ चलिरहेको हुन्छ, जस्तो युएसएड, नेट, ओपन सोसाइटी र ट्रम्पका बिचमा लडाइँ छ, त्यसको असर यहाँ परिरहेको छ। अथवा बहुराष्ट्रिय वित्त कम्पनी र कुनै अर्को देश इन्डिया भनौँ, उनका बिचमा लडाइँ छ, त्यसको असर यहाँ परिरहेको छ। त्यस कारणले यिनी दलालहरूलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति कसरी गर्ने भन्ने खेलमा सबै लागेका छन्। मूलत यो लडाइँ, घन्टीभित्रको यो लडाइँ इन्डो अमेरिकी छद्मयुद्ध हो, यो प्रोक्सी वार हो। इन्डियनहरूले रवि र स्वर्णिमलाई पक्रेर एउटा लडाइँ अगाडि बढाएका छन् र त्यसको छाप यहाँका अदालतहरूको निर्णयमा देख्न सकिन्छ। असर माथिका संरचना र तलका संरचना, बालेनले कब्जा गरेका केन्द्रीय स्तरका संरचना र पहिली दलहरूले निर्माण गरेका तलका संरचनाका बिचमा जो टकराउ सुरु भएको छ, त्यो टकराउ अदालतका निर्णयहरूमा पनि अभिव्यक्त हुन थालेको छ। किन तलका संरचनाहरू अहिले पनि पुरानै छन्, दलहरूको पालामा छन्। त्यस कारणले अदालतका यो पछिल्ला निर्णयहरू बालेनको निम्ति अप्ठ्यारो बन्दै गएका छन्। जस्तो विष्णु पौडेलको रिहाई एउटा उदाहरण, अथवा चाहिँ सम्पत्ति शुद्धिकरणको नाममा जो सम्पत्ति विवरण मागिएको थियो त्यसमाथि रोक, अदालतले त्यसमाथि रोक लगायो। यिनीहरू अप्ठ्यारोमा पर्दै गएका छन्। अब यो जो होडबाजी बढ्दै गएको छ, अब यो होडबाजीको एउटा कारण मैले के देख्छु भन्छ भने इन्डो अमेरिकन मैले भने नि, जस्तो पावर कब्जा गर्ने सकेसम्म इन्डियनहरू सत्तै उल्टाउने कोसिसमा लागेका छन्, बालेन सरकार ढाल्ने। त्यही कारणले चाकरी गर्न अमेरिकनहरूले कुमार बेनलाई उता पठाउन लगाएको देखिन्छ। इन्डियनको चाकरी गर्नु पर्यो र सरकार केही समय बचाउनु पर्यो। अब यो स्थिति किन आइरहेको छ भन्छ भने, जस्तो मैले भने नि, इन्डियन र अमेरिकनहरूको एउटा कमन एजेन्डा चीन, तर त्यहीभित्र पनि त्यही चीनको मुद्दामा पनि रणनीति अलिकति मिल्दैन। जस्तो अमेरिकनहरूको रणनीति के छ भन्छ भने खुलेआम, जस्तो यहाँ 15औं दलाई लामा घोषणा गर्ने, दलाई लामाको सरकारको अड्डा नेपालमा सार्ने, जस्तो जन्मोत्सव पनि यिनीहरूले मनाउन लगाए। अब चाहिँ एउटा ठुलो तिब्बत सम्बन्धी कुनै सेमिनार, अन्तर्राष्ट्रिय सेमिनार गर्दैछन् काठमाडौँ विश्वविद्यालयको आयोजनामा। अब यस्ता गतिविधिहरू बढाइरहेका छन् र अमेरिकनहरूले छिटोभन्दा छिटो नेपालको भू राजनीतिलाई चीन विरुद्ध एउटा विस्फोटक भू राजनीतिमा परिणत गर्न चाहिरहेका छन्। त्यसको निम्ति दलाई लामा नाङ्गेर खुल्ला रूपमा सडकमा आइसकेका छन्, जो गएको भदौमै देखा परिसकेको थियो। तर इन्डियनहरू अहिले वारपार चीनसँग वारपार हुने मोडमा जान चाहँदैनन्। एउटा त जोखिमको कारणले चीन धेरै बलियो छ इन्डियाभन्दा, भोलि इन्डियाभित्र पनि त्यही भूमिका उसले खेल्न सक्छ वारपारमा गएपछि। दोस्रो अहिलेको विश्वको भूराजनीति, जस्तो इन्डियाको कित्ता कुन हो अहिलेसम्म उनीहरू छुट्याउन सकिरहेका छैनन्। पश्चिम विरोधी कित्ता हो कि अथवा दक्षिण वैश्विक दक्षिण विरोधी कित्ता हो कि रुसी क्याम्प हो कि अमेरिकी क्याम्प हो कि उनीहरू अन्यलमा छन्। र मलाई लाग्छ गुलामहरूले यस्ता मामिलामा कहिले पनि स्पष्ट अडान लिन सक्दैनन् र स्पष्ट दृष्टिकोण बनाउन सक्दैनन्। त्यसैको शिकार बन्छन् उनीहरू, जो इन्डियामा कक्रोच आन्दोलनको रूपमा अहिले चाहिँ मोदीले झेलिरहेका छन्। यहाँका दलालहरू त्यो स्पष्टताको अभावमा यहाँका दलालहरू शिकार भए। यिनले के गरे भन्छ भने कागजी रूपमा चीनसँग भएभरका सम्झौता गर्ने तर कार्यान्वयन रोकिदिने। अनि चाहिँ के गर्ने त भन्छ भने जस्तो खुरुखुरु अमेरिकनका काम गर्ने, एमसीसी पारित गर्ने, एसपीपीमा बहस गर्ने, तिब्बतीलाई नागरिकता दिने आदि इत्यादि गर्ने, त्यो व्यवहारमा गर्ने, त्यो कागजमा गर्ने अर्कै, चीनसँग भएभरिका सम्झौता। यस्तै स्थिति छ मोदीको, यता पनि ठिक्क उता पनि ठिक्क। त्यस कारणले यस्ता तत्त्वहरू चाहिँ लामो समयसम्म टिक्न सक्दैनन्, किन विश्वको भूराजनीति कित्ताबन्दीको भूराजनीति हो। अहिले समदूरी, तटस्थता, असंलग्नताका कुनै पनि अर्थहरू छैनन्। त्यसबाट काहीँ पनि पुग्न सकिने अवस्था छैन, किन संसार ठ्याक्कै दुई ब्लकमा फाटिसकेको छ, दुईटा ध्रुवमा विभाजित भइसकेको छ। त्योभन्दा बिचमा मोल्ने के अरे रहन सक्ने अवस्थामा कोही पनि छैन। तर इन्डियाले यसबारे कुनै निर्णय गर्न सकेको स्थिति छैन र यसको असर घन्टीभित्र देखा परेको छ। अमेरिका चाहन्छ इन्डिया छिटोभन्दा छिटो चीन विरोधी मोर्चामा उत्रियोस्, इन्डिया त्यो चाहन्न। र यो टकराव आफूलाई बचाउनकै निम्ति पनि घन्टीभित्र खेल्नु र घन्टीको जो चाहिँ शक्ति छ त्यसलाई आफ्नो पक्षमा सन्तुलित गराउनु बाहेक इन्डियासँग अर्को उपाय चाहिँ तपाईँको देखिँदैन। अब यो पछिल्लो कालमा कस्तो देखिन्छ भन्छ भने इन्डिया र अमेरिकाको सम्बन्धको कुरा यो घन्टीभित्र जो घन्टी युद्ध भने मैले इन्डो अमेरिकन घन्टी युद्ध जो मैले भने मुसो बिरालोको खेल चलिरहेको छ। यिनी दुवै पक्ष न एकले अर्कालाई छोड्न सक्छन्, सम्बन्ध तोड्न सक्छन्, किन चीन छ। चीन सकियोस् इन्डियनको पनि चाहना छ, चीन सकियोस् अमेरिकाले त रणनीति नै बनाएको छ। यसमा दुवै छुट्टिन पनि सक्दैनन् र दुवै चाहिँ एउटै रणनीतिमा अगाडि बढ्न पनि सक्दैनन्, जस्तो इन्डिया सक्दैन। अनि त्यसपछि यो मुसा बिरालो खेल कसो भन्छ भने आफ्नो अनुकूलता अलिकति एकले अर्कालाई प्रयोग गर्ने, आफ्नो अनुकूलता विकास गर्ने। जस्तो यही रणनीति अन्तर्गत अमेरिकनहरूका केही प्रयासहरू यहाँ देखा परे। अब अमेरिकनको समस्या के छ, इन्डियनको समस्या मैले भने नि, चीनलाई यदि ठेकान लगाइदिने हो भने त्यो शक्ति अमेरिका मात्रै हो, अरूबाट आफूबाट सम्भव छैन। त्यसकारण अमेरिकालाई छोड्न नसक्ने। एउटा त 47 सालपछि ऊ स्वतन्त्र छैन, तिनकै नव औपनिवेशिक गुलाम पनि हो। अब यसका यो बाहेक अर्को पाटोमा अमेरिकनहरूको समस्या। अब तिब्बत मुद्दा लामो लडाइँ हो, यो रातारात 2-4 महिनामा टुङ्गिने मुद्दा होइन, यो वर्षौँ लड्नुपर्छ। त्यो लडाइँमा इन्डियालाई नतानिकन अमेरिका एक्लै यहाँ खेल्न सक्दैन, अमेरिका टाढा छ। त्यसकारणले इन्डियालाई पनि साथमा राख्नु पर्यो। साथसाथै अब इन्डियालाई साथमा राख्ने रणनीति के हो भन्छ भने या त ऊ प्रष्ट भएर अमेरिकाको साथमा उभिनु पर्यो, या उसलाई कमजोर बनाएर तर्साएर घाँटी समातेर यो मिसनमा लतार्नु पर्यो। अमेरिकन रणनीति त्यो छ। त्यो रणनीति अन्तर्गत कहिले चाहिँ न्याक्ने, घाँटी समात्ने, कहिले चाहिँ फकाउने, यो रणनीतिमा अमेरिका खेलिरहेको छ र बालेनलाई त्यसमा प्रयोग गरिरहेको छ।
जस्तो त्यसको एउटा उदाहरण मात्र, जस्तो दुईटा उदाहरण, एउटा बालेनले नेपालले इन्डियाको जग्गा लुटेको छ भने त्यो इन्डियालाई अलिकति चाहिँ मत्थर पार्ने, सन्तुलित बनाउने एउटा अमेरिकन दाउपेच थियो। बालेनको सरकारको बचाउ गर्ने एउटा रणनीति थियो त्यो। र पछिल्लो कालमा जस्तो कुमार बेन 3 हप्ता अगाडि अजित डोभाललाई भेटेर आए, अहिले खुल्यो। त्यो घटनापछि यहाँ सिक्का राजनीति सुरु भयो। सिक्काबाट नेपालको लिम्पियाधुरासम्मको नक्सा हटाइदिने र अमेरिकाले लगानी गरेको र नियन्त्रण गरेको एउटा घ्याकर गुम्बा, उपल्लो मुस्ताङको एउटा गुम्बालाई राख्ने यिनले निर्णय गरे। त्यो पनि इन्डियाको चाकडी थियो। इन्डियनहरूले ठुलो खुसियाली मनाइरहेछन् र यिनीहरू के देखाउन खोजिरहेछन् भन्छ भने तिमीहरूको अहित हुने काम हामी गर्दैनौँ, हामी पनि रवि र स्वर्णिम मात्र होइन, हामी पनि तिमीहरूको निम्ति वफादार चाकर नै हौँ। यो सन्देश बालेनले दिन खोजिरहेका छन् अमेरिकाको निर्देशनमा। त यो एउटा जटिल चाहिँ भूराजनीतिक एउटा मुद्दा हो यो। यिनका बिचमा अथवा नेपाल विरोधी शक्तिहरू, नेपाली विरोधी शक्तिहरूका बिचमा सहकार्य पनि छ, अन्तर्विरोध पनि छ, द्वन्द्व पनि छ। त्यति मात्र होइन, खतरा यतिसम्म छ कि त्यस्तै परिस्थिति विकास भयो भने एउटाले अर्कोलाई निषेध गर्ने बाटोमा जानुपर्ने पनि हुन सक्छ। जस्तो अहिले इन्डियामा जो आन्दोलन चर्किरहेछ, यो चर्किँदै गयो, सम्भवतः यो रोकिँदैन। अब यो केही समय लम्बिला तर यो रोकिँदैन। त इन्डिया एउटा जोखिममा अब जान थाल्यो, त्यो जोखिम हो विघटन। इन्डिया टुक्रिन सक्ने समाधान सम्भावना बढी छ, किन अमेरिकनहरूले यदि एउटा निष्कर्ष निकाले र अगाडि बढे भने, निष्कर्ष त छ उनको, तर निष्कर्ष के हो भन्छ भने इन्डियाले चीन विरोधी मिसनमा खुलेर साथ दिँदैन भन्ने अमेरिकनहरूको निष्कर्ष रह्यो भने अमेरिकनहरू इन्डियाको विघटनकै बाटोमा जान्छन्, त ब्रिटिसहरू पनि जान्छन् र इन्डियालाई विघटन गरेर कुनै एउटा क्षेत्र कब्जा गर्ने र स्थायी आधार बनाउने, जस्तो पश्चिम एसियामा इजरायल। अब यो जोखिम आयो भने इन्डियाले प्रतिरोध गर्न सक्छ, त्यो एउटा सम्भावना बाँकी छ। देशै सिद्धिन लाग्यो भने इन्डियाले प्रतिरोध गर्न सक्छ, त्यो परिस्थिति आउन सक्छ, त्यो ठाउँ मरेको छैन, तर अहिलेसम्म त्यस्तो सम्भावना देखिन्न। जस्तो इन्डियामा जो उथलपुथल भएको छ कक्रोचको नाममा, यसैमा पनि त्यस्तो खालको सङ्केत केही पनि देखिन्न र नेपाल पनि त्यहीको शिकार भइरहेछ, यी दुईटा शक्तिहरूको शिकार भइरहेछ। र यिनी ग्याङहरू, मैले भने यिनी ग्याङहरू सबै किन उस्तै हुन्छन् त भन्दाखेरि सबै तिनै हो, नेक्सस एउटै हो, सेन्टर एउटै हो, एजेन्डा एउटै हुन्, मिसन एउटै हुन्। साम्राज्यवादीले कहिले पुराना दल प्रयोग गरे, कहिले चाहिँ भदौमा चाहिँ आगो लगाउने मान्छेहरूको जमात निकाले, फरक त्यति हो। त्यस कारणले यिनको जो सरकार ठुलो कि पार्टी ठुलो भन्ने जो बहस भइरहेछ, यो नेपालीहरूको बहस होइन, यो नेपालको समस्या, नेपालको सार्वभौम सत्ताको समस्या, अखण्डताको समस्या, स्वाधीनताको समस्यासँग जोडिएको मुद्दा होइन। यो चाहिँ सरकारमाथि पार्टी हाबी गराएर इन्डियनले फाइदा लुट्ने वा पार्टीमाथि सरकार हाबी गरेर अमेरिकनले फाइदा लुट्ने, यो द्वन्द्व मात्रै हो र यो बडो कुरूप ढङ्गले अगाडि बढिरहेको छ। र यो द्वन्द्वलाई हेरिकन, यसको गहिरो पाटो हेरिकन नेपालीहरूले यी दलालहरूलाई चिन्ने एउटा राम्रो साधनको रूपमा, उपायको रूपमा यिनी घटनाहरूलाई उपयोग गरून् र त्यसबाट सिक्ने कोसिस गरून् भन्ने चाहिँ मेरो आग्रह छ।